ज्यूहरू र यो कार्यक्रममा पत्रकार साथीहरू, यहाँहरू सबैलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सम्मानित ज्यूहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र अप्ठ्यारो स्थिति मलाई पर्यो, किनकि मलाई नसोधिकन दुई तिनवटा सहकारी संस्थाहरूले प्रमुख अतिथिको रूपमा पत्र घर आएको रहेछ। म आउन सक्दिनँ पनि भन्न सकिनँ भन्नुभयो। त्यस कारणले अति व्यस्तताका कारण म धेरै कुराहरू नराख्दै मुख्यतः यो अगाडि बढ्यौँ, एकताबद्ध भएर हामी अगाडि बढ्यौँ र यो संस्था आज यहाँसम्म आइपुगेको छ। देखि सदस्यहरूसम्मले अहोरात्र मेहनत गरेर आज 556 जना सदस्य हामी भएका रहेछौँ र हामीले असाको बेलामा पनि थुप्रै सहकारी संस्थाहरू धाराशायी भए। यो संस्था जीवित रूप विभेद नगरिकन हाम्रा आफ्ना विचार छन्, आफ्ना दृष्टिकोण छन्, आफ्ना भनाइ छन्, तर यो संस्थामा ती भनाइहरू, ती दृष्टिकोणहरू, ती विचारहरूलाई मुख्यतः पाणिनी गाउँपालिकाबाट बसाइ सराई गरेर यो रूपन्देही जिल्ला र अन्यत्र ठाउँमा पनि बसोबास गर्दै आएका हामी सबै स्थितिमा पनि सहयोग गर्न मिल्ने खालको वातावरण सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यले डीआर घिमिरे, म लगायत सबैले हामीले सल्लाह गऱ्यौँ, प्रगति गर्दै गएको छ र एक आपसमा भावनात्मक रूपमा हामी एकै ठाउँ छौँ, हामी पाणिनीमै छौँ भन्ने जस्तो मलाई लाग्दछ। यहाँ उपस्थित हुँदाखेरि सबै हामी उही गाउँमै छौँ, पहाडमै छौँ, पाणिनीमै छौँ भन्ने जस्तो लाग्छ। तर विभिन्न कामको दौरान हामी एक आपसमा भेट्न गाह्रो हुन्छ। यही सहकारीको माध्यमबाट हामी भेटघाट भएका छौँ, छलफल गरेका छौँ। त्यसो भएको हुनाले यो सहकारीले अझ प्रगति गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र यसले लगानी गर्ने कुराहरू पनि हामीले गरेका थियौँ। मलाई लाग्दछ त्यसको अवधारणाबारे डीआरजी, लक्ष्मणजी लगायतले यहाँ कुरा राख्नु नै छ। ती कुरा मैले सुन्न पाएको भए असाध्यै राम्रो हुने थियो। तैपनि फेरि म उहाँहरूसित छुट्टै बसेर छलफल गर्ने, सहकार्य गर्ने, कहाँ के गर्दाखेरि उपयुक्त हुन्छ, जस्तै पाणिनीमा एउटा होमस्टेको अवधारणा प्रस्तुत गर्ने कुरा यहाँ गर्नुभएको रहेछ, त्यो असाध्यै राम्रो कुरा हो। किनभने हामी पाणिनी तपोभूमिमा गयौँ भने बास बस्ने ठाउँ छैन, भात खाने ठाउँ छैन, पानी पिउने ठाउँ छैन। दुई तिनचोटि म गएँ, त्यहाँ त्यस्तो अवस्था छ। यदि हामीले त्यसो गर्न सक्यौँ भने मलाई लाग्दछ त्यसले हामीलाई प्रतिफल पनि दिन्छ, किनभने सेवा पनि हामीले दिन्छौँ, प्रतिफल पनि प्राप्त गर्छौँ। सेवा दिइसकेपछि प्रतिफल प्राप्त गर्नु मानिसहरूको नैसर्गिक अधिकार हो, किनभने मान्छेले सेवा दिन्छ भने प्रतिफल प्राप्त गर्छ। त्यसो भएको हुनाले हामीले त्यतातिर पनि आकर्षित भएर त्यस्ता योजनाहरूमा लगानी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ।
यति मात्रै भन्न सक्छु कि त्यहाँ त्यस्तो उपयुक्त ठाउँ कहाँ हुन सक्छ। फेरि त्यसको उपयुक्त ठाउँका पनि केही अनिवार्यता, केही विशेषताहरू चाहिन्छन्। त्यसका लागि धेरै ठुलो छरिएको बस्ती पनि काम लाग्दैन। त्यसका लागि चाहिँ एकै ठाउँ बस्ती गुजुमुज्ज भएको बस्ती चाहिन्छ, कम्तीमा 12, 15, 20 घर चाहिएला। ती घरहरूको बिचमा पनि राम्रो राम्रो चाहिँ एउटा चाहिँ समझदारी कायम हुन जरुरी छ। अनि त्यहाँ एउटा मेकानिजम बनाउन सकिन्छ बल्ल मात्रै। ती सबै तयार भयो भने मैले बर्दियामा पनि गएर म एक दुई रात बसेको छु, नवलपरासीमा पनि गएर बसेको छु, स्याङ्जामा पनि म गएर बसेँ, एक रात बस्यौँ हामी त्यहाँ पनि जाँदाखेरिमा। त्यहाँको सबै त्यहाँको सामाजिक, आर्थिक, सांस्कृतिक पक्षको बारेमा पनि सँगसँगै हामीले अध्ययन गरेका छौँ। धेरै ठाउँहरूमा मैले त्यो पनि अध्ययन गरेको छु। तर पाणिनीमै यही ठाउँमा हुन्छ भनेर चाहिँ मैले खासै ठाउँ अहिले चाहिँ मैले यहीँ बसेर अहिले भर्खरै मैले भन्न सक्दिनँ। किनभने त्यहाँ गएर अहिलेको, किनभने म 2 वर्ष अगाडि जाने र अहिले जानेमा धेरै कुरा आङको तान फरक भइसक्यो। कतिपय गाउँ त गाउँका गाउँ खाली भइसक्यो, मान्छेको बस्ती नै सकिसक्यो त्यहाँ चाहिँ। अनि काम गर्ने मान्छेहरू त झनै छैनन् त्यहाँ, छन् भनेदेखि वृद्धहरू मात्रै छन्, वृद्ध वृद्धहरू मात्रै छन्। त्यो पोजिसनमा यो गर्न सक्ने जनशक्ति त्यहाँ पाइएला कि नपाइएला, त्यो एउटा प्रश्न मार्क छ। तर यसको अर्थ हामीले त्यहाँ चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा यो यसको आशय भनेको खास गरिकन पाणिनी तपोभूमि भनेको यो एकदमै पर्यटकीय हिसाबले साह्रै महत्त्वपूर्ण ठाउँ हो त्यो, होइन? तर त्यो ठाउँको जुन ढङ्गले प्रचार प्रसार हुनुपर्थ्यो त्यो ढङ्गले प्रचार प्रसार हुन सकेका छैन। गत वर्ष पाणिनी गाउँपालिकाले त्यहाँ एउटा राम्रो कार्यक्रम गरे, त्यो कार्यक्रममा प्रधानमन्त्री समेत गएको हुनाले त्यसको अलि बढी चर्चा भयो। अहिले त्यहाँ केही भौतिक संरचनाहरू पनि बनिरहेछन्, त्यो राम्रो पक्ष छ। तर अहिलेको समस्या के छ भनेदेखि त्यहाँ जाँदाखेरिमा बस्ने ठाउँ छैन भन्ने धेरैको गुनासो छ। अहिले पछिल्ला पिरियडमा धेरै सहकारीहरू मैले पनि फेला पारेँ, तपाईँको पाणिनीमा गएको बस्ने ठाउँ पाइएन भन्छन् कसैले, कसैले दुर्गा खोला एउटा होटल रहेछ त्यहाँ गएर चाहिँ हामी दुर्गा फाँटमा बस्यौँ भन्छन्। त्यो खालको गुनासो चाहिँ छ। अनि हाम्रो टिम धेरै थियौँ, बस्न चाहिँ सबैले पाएनौँ भन्ने त्यस्तो पनि गुनासो छ। त्यसो हुनाले त्यहाँ के सम्भावना हो, होइन? होमस्टेको सम्भावना हो या होटलको सम्भावना हो? होटल भनेको इन्भेस्टरहरूले केही निश्चित मान्छेहरू मिलेर सामुदायिक हिसाबले पनि लगानी गर्न सकिन्छ, बाहिरको मान्छेले पनि त्यहाँ अरू मान्छे व्यवस्थापन गरेर पनि गर्न सकिन्छ। होमस्टे भनेको त्यहीँकै मान्छेले गर्नुपर्छ, त्यहीँको घर पारिवारिक वातावरण कायम हुनुपर्छ, बल्ल मात्र त्यो होमस्टेका पनि केही क्यारेक्टरहरू छन्, त्यो क्यारेक्टर पुरा हुनुपर्छ। त्यसो हुनाले त्यो पुरा हुन सक्छ सक्दैन त्यसको बारेमा हामीलाई अब आगामी वर्ष फेरि हामी सहकारीकै तर्फबाट एकपटक चाहिँ त्यहाँ भिजिट गरौँला, त्यहाँ हेरौँला, त्यहाँ हेर्दाखेरिमा त्यो सम्भावना भएछ भने के सकिन्छ हामीले चाहिँ त्यो गरौँला भन्ने चाहिँ मैले अनुरोध गर्दै लास्टमा मैले एउटा कुरा मात्रै भन्छु। यहाँ संयोगवश यो पाणिनी वडा नम्बर 5 साबिक मैदान गाविसको तर्फबाट यहाँ एउटा पुस्तक निकाल्ने कुरा करिब 2 वर्षदेखि चलिरहेको छ, मैदान सम्पर्क समाजको नामबाट चाहिँ। र त्यसमा चाहिँ धेरै पटक हाम्रो अध्यक्ष क्याप्टेन साहबले चाहिँ, क्याप्टेन झवेन्द्र घिमिरे, उहाँले धेरैजना पटक फोन गर्नुभयो, मैले पनि कैयौँलाई फोन गरेँ। मैदानसँग रिलेटेड केही कुराहरू छन् भने तपाईँहरूले आफ्ना लेखनहरू केही इतिहासहरू त्यस्तो सम्झनु पर्ने कुराहरू छन् भने लिखित रूपमा दिनुहोस् है भनेर हामीले भनेका छौँ, तर हामीले पर्याप्त मात्रामा पाउन सकेका छैनौँ। त्यस हुनाले मैले फेरि यहाँ पनि निवेदन गरेँ कि यहाँहरूसँग त्यस्ता केही कुराहरू छन् भने यो एउटा इतिहासमा लिपिबद्ध गर्ने कुरा पनि हो। अर्घाखाँचीको हाम्रो खास गरिकन पूर्वी भेगका बारेमा लिखित इतिहास बहुत कम पाइन्छ। पश्चिमतिर धेरै कुराहरू लेखिएका छन् तर पूर्वतिर बहुत कम लेखिएका रहेछन् अहिले मैले खोज्दाखेरिमा चाहिँ। त्यसो हुनाले हामीले पनि केही लेखौँ, हामीले अहिले लेखेनौँ भने हाम्रो इतिहास सकिन्छ। हामीभन्दा पछिको पुस्ताले हामीले जति जानेका छौँ त्यो कुरा पनि उसले जान्ने अवसर पाउँदैन। त्यसो हुनाले त्यस्ता कुराहरू हामी चाहिँ लेखौँ, लिपिबद्ध गरौँ भन्ने समेत अनुरोध गर्दै यहाँहरूले सम्भव हुन्छ भने त्यो कुरा मैले यहाँहरूलाई फेरि पनि यहाँ अनुरोध गरेँ। र आगामी दिनमा यो सहकारीको तर्फबाट गर्नुपर्ने त्यो पाणिनीमा गएर होमस्टेका लागि सम्भाव्यता अध्ययनदेखि अरू केही आइपर्ने विषयहरूका लागि म तयार रहेको निवेदन गर्दै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
चाहिँ राज्यले तीन खम्बे अर्थनीति भनेर भनेको छ, यहाँ सबैलाई थाहा छ। त्यसमध्येको एउटा खम्बा सहकारी पनि हो। तर सहकारी अघि नै हाम्रो यो एकजना भाइले, खनाल भाइले यहाँ बडा राम्रो कुरा गर्नुभयो। अहिले सहकारीको नाममा धेरै सहकारीहरू बिग्रेको अवस्था छ, तपाईँ हामीले सुनेका छौँ। सहकारी अहिलेको सहकारी संस्थाको सञ्चालक समितिमा हुने व्यक्तिहरूको पनि खोजी हुन्छ, राज्यले भित्रभित्र उहाँहरूको बारेमा अनुसन्धान गरिरहेछ। तपाईँ हामी सहकारीको सञ्चालक छौँ भनेर गौरव गर्नुभन्दा पनि कहाँबाट के कुरा आउँछ भन्ने रिस्क पनि छ अहिले सहकारीमा। किनभने सहकारीहरू जुन उद्देश्यका साथ स्थापना भएका थिए त्यो अनुसार अगाडि बढेनन् सबै सहकारीहरू। तर हाम्रो यो दुर्वासा सहकारी जुन ढङ्गले अगाडि बढेको छ, यो अहिले मैले सरसर्ती यो किताब अहिले यहाँ हेरेँ, 556 सदस्य हुनुहुने रहेछ। 79,96,000 हाम्रो सेयर पुँजी छ र यसको 10,79,000 जगेडा कोष छ, अन्य कोष 12,23,000 छ। भन्दाखेरि हाम्रो यो सेयर पुँजीभन्दा जगेडा कोष बढी नै छ। यसमा चाहिँ 5,39,80,000 यहाँहरूले बचत सङ्कलन गर्नुभएको रहेछ, 5,96,65,000 कर्जा प्रवाह गर्नुभएको रहेछ। त्यसले गर्दाखेरि यो चाहिँ हामी जति बचत गरेका छौँ त्योभन्दा बढी कर्जा प्रवाह कसरी भयो भन्दा जगेडा कोषबाट हाम्रो पैसा छ। र यसमा चाहिँ अब अहिले खुद नाफा चाहिँ यहाँहरूले भन्दाखेरि बचत भन्नुभएको छ, थोरै यहाँ अलिकति यहाँहरूले थोरै यो अब अडिटरले नै सही गरे यो कुरामा कम्पेयर नगरौँ। यसलाई चाहिँ बचत भन्ने र आम्दानी भन्ने फरक कुरा हो, नाफा भन्ने फरक कुरा हो। यो 4,19,000 खुद नाफा रहेछ यो गत वर्षको भने 3,56,000 विक्रमयोग्य नाफा भन्नुभएको छ।
यसबाट थुप्रै हामीले नाफा कमाउने उद्देश्य भन्दा पनि सहकारीको उद्देश्य नाफा कमाएर नाफा वितरण गर्ने मात्रै होइन, यसको सामाजिक पनि भूमिका छ। सामाजिक क्रियाकलापमा यहाँहरूले जुन गरिराख्नु भएको छ, विभिन्न तालिमहरू छन्, भ्रमण अवलोकनहरू भएको छन्, यसका चाहिँ विषयगत समितिहरू छन्, विभिन्न समितिहरू, शिक्षा समिति छ, ऋण समिति छ, स्वास्थ्य सामाजिक समिति छ, महिला सबलीकरणको समिति छ, अब यस्तै चाहिँ अब लेखा परीक्षण समिति छ, लेखा सुपरिवेक्षण समिति। यी समितिहरूले चाहिँ एउटा आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्यो भने यसको चाहिँ एउटा उद्देश्य पूर्ति हुन्छ। खास गरिकन अब हाम्रो चाहिँ एउटा सामाजिक क्षेत्रमा के गर्न सक्छौँ, अब अहिले चाहिँ अघि पनि धेरै कुरा आयो, हामी पाणिनीबाट यहाँ धेरै धेरै जसो हामी पाणिनी गाउँपालिका अन्तर्गतका सहकारी सदस्य छौँ, अब जोडिएका पनि हौँला, त्यसलाई अहिले हामी सङ्कुचित नहौँ, तर पाणिनीलाई हामीले चाहिँ बिर्सनु भएन। हाम्रो जुन टेक्ने भूमि हो, जन्मभूमि हो, त्यसमा हामीले के गर्न सक्छौँ त्यसलाई चाहिँ हामीले अलिकति अलि छलफल गरौँ वृहत रूपमा। हाम्रो डिआरजीले अघि कुरा राखिसक्नु भएको छ, पाणिनीमा होमस्टेको कुरा अध्यक्षजीले नै प्रस्ताव गर्नुभएको थियो। यसमा के हुन्छ भने म पनि उहाँको भनाइसित सहमत छु। होमस्टे भन्ने कुरा अलिकति व्यावसायिक कुरा हो। यसलाई हामीले एउटा सहकारी संस्थाले कसैलाई कर्जा दिएर होमस्टे हामी चलाउँछौँ भन्छ भने त्यो पनि सहजीकरण हुनसक्छ, अथवा त्यहाँको समुदायले हामी होमस्टे गर्छौँ भने हामीले एउटा तिनीहरूलाई सहजीकरण चाहिँ गर्न सक्छौँ। तर सहकारीले होमस्टे चलाउन सक्ला कि सक्दैन त्यो छलफलको विषय हुनसक्छ। यसमा छलफल गरौँ। यो भ्याएको छैन, तैपनि संस्थाले धेरै खर्च गरेको छैन। कर्जा भाखा नलागेको, सम्पूर्ण कर्जा भाखा नलागेको कर्जामा राख्नु भएको छ। त्यो भाखा नलागेको कर्जामा पनि नियमानुसार जुन राख्नुपर्ने प्रोभिजनहरू त्यो गर्नुभएको छ। त्यसले गर्दाखेरि यसमा धेरै टिका टिप्पणी गर्नुपर्ने मैले देखिनँ। असार मसान्तमा 33 लाख ब्याङ्क र चाहिँ नगद छ भन्नुभएको छ। यसलाई पनि परिचालन गरेर अझ सकिन्छ भने अझ हामी सदस्यहरूलाई चाहिँ अझै ब्याजदर घटाएर अझै कर्जामा अगाडि बढ्न सकिन्छ भने त्यो पनि यहाँहरूले चाहिँ सञ्चालक समितिले छलफल गरोस्, सल्लाह गरोस् भन्ने म भन्न चाहन्छु। खासमा के भने समग्रमा भन्नुपर्दाखेरि दुर्वासा सहकारी संस्था लिमिटेड सबै हिसाबले राम्रो रहेको मैले पाएँ। यसको लागि म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँ।
चाहिँ यो ऋण सहकारी संस्थाले लगानी लगाउन त सक्दैन, कमसेकम पनि हामी पाणिनीवासीहरूले त्यहाँ एउटा अवधारणा लिएर गयौँ भनेदेखि कसै मार्फत सहकारीले सहयोग गरेर भए पनि कसै मार्फत हामीले चाहिँ त्यो गराउन सक्छौँ। र त्यो भन्दा पनि मैले अहिले भर्खरै 2 महिना पहिले बुटवलको एउटा टोलीलाई घुमाउन भनेर लिएर गएको थिएँ। गुल्मी हुँदै दुर्वासेश्वर गुफा पाणिनी तपोभूमि घुमाउन लिएर आउँदाखेरि बस्ने कार्यक्रम हाम्रो पाणिनी तपोभूमिमा थियो। हामीलाई 68 जनाको टिम थियो। अब त्यहाँ जाँदाखेरि बस्ने व्यवस्था नभएर हामी डुम्रे गएर बसेर आएछौँ। त्यो समस्या खड्किरहेछ। जस्तै डिआर सरले पनि त्यो कुरो गर्नुभयो। अब त्यो लक्ष्मण सर लगायतको हामी उपस्थितलाई यो समस्याको बारेमा सबैलाई अवगत नै छ। त्यो भोजराज सरले त्यो कुरो राख्नुभयो। अब त्यो बढाउने कुरा जुन ब्याजको कुरो गर्नुभएको छ, ब्याज बढ्ने कुरा हुँदैन सर, ब्याज घटाउनु नै हो। अब घटाउँदाखेरि चाहिँ अब त्यस किसिमको माग आइरहेछ। त्यो माग आएको हुनाले हामीले 3% चाहिँ यस हलले हामीलाई अधिकार दियो भने बढाउने नभएर घटाउने कुरोमा हलले चाहिँ त्यो अथोरिटी दियोस् भनेर हामीले पेस गरेका छौँ। र अहिलेलाई मैले यति भने बाँकी।
39,80,690 रुपियाँ 78 पैसा, कर्जा लगानी 5,96,65,544 रुपियाँ 42 पैसा रहेको छ। र आम्दानीतर्फ ब्याज आम्दानी 70,79,269 रुपियाँ 52 पैसा, ब्याङ्क ब्याज आम्दानी 18,472 रुपियाँ, प्रवेश शुल्क 8,300, कमिसन आम्दानी 26,000, सेवा शुल्क 4,81,182 रुपियाँ 57 पैसा, कर्जा निवेदन शुल्क 7,400 गरी जम्मा कुल आम्दानी 76,40,564 रुपियाँ 9 पैसा रहेको छ। अब।
अवसरमा पनि यो सहकारीमा सदस्य बन्दा एकदम गौरवान्वित भएकी छु म। र यहाँ उपस्थित सम्पूर्ण आफन्तजनलाई भेट्न पाउँदा, आफ्ना गाउँठाउँका मान्यजनहरू सबैसँग भेटघाट हुन पाउँदा एकदम खुसी लागेको छ। यो सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यो सहकारीले अझै आफ्ना जिल्लावासीहरूलाई सबैलाई जोड्ने जमर्को गरिरहोस् र जोडिरहोस् र हामी सबै हातेमालो गरेर यो सहकारीलाई एकदम अगाडि लानुपर्छ। हाम्रो गाउँठाउँको विकास गर्नुपर्छ। हामी अन्यत्र घुम्न जान, अन्यत्र भ्रमण जानुभन्दा भरसक आफ्नै जिल्लातिर भ्रमण जाने कार्यक्रमहरू राख्नुपर्छ। आफ्नो आहा कति राम्रो दुर्वासा सहकारी, तपाईँ हामी सबैको भकारी। कति राम्रो दुर्वासा सहकारी, तपाईँ हामी सबैको भकारी। सहकारीले निम्ता गर्यो वनवाटिका आइयो, सहकारीले निम्ता गर्यो वनवाटिका आइयो। हामी सबै जिल्लावासी भेट हुन पाइयो, हामी सबै जिल्लावासी भेट हुन पाइयो। आहा कति राम्रो दुर्वासा सहकारी, तपाईँ हामी सबैको भकारी, तपाईँ हामी हजुर सबैको भकारी। यो संस्था अघि बढो सबको छ है चाहना, यो संस्था अघि बढो सबको छ है चाहना। वार्षिक उत्सवको सबैलाई छ शुभकामना, वार्षिक उत्सवको सबैलाई छ शुभकामना। हामी सबै जिल्लावासी हातेमालो गरी राम्रो काम गर्नुपर्छ सबै अघि सरी, राम्रो काम गर्नुपर्छ सबै अघि सरी। आहा कति राम्रो दुर्वासा सहकारी, तपाईँ हामी सबैको भकारी, तपाईँ हामी हजुर सबैको भकारी।
सचिव पनि यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। धन्यवाद। जय सहकारी। तपाईँहरूको बाँकी दिन शुभ रहोस्।